The leprosy mission नेपालले नेपाल उद्योग वाणिज्य महासंघ र राष्ट्रिय अपाङ्ग महासंघ नेपालसँगको साझेदारीमा 2019को डिसेम्बरमा फाउन्ड परियोजनाको सुरुवात गरेको थियो। त्यस लगत्तै कोभिड-19 द्रुत गतिमा बढ्दै गयो र 2020को मार्चमा सरकारद्वारा नेपालभर लकडाउन घोषणा गरियो। कोभिड-19ले परियोजनालाई निकै नै प्रभावित पारेको थियो। लकडाउनका कारणले हिँडडुल ठप्प थियो, जसले गर्दा परियोजनाले रोजगारदाता र अपाङ्गता भएका व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा काम गर्न सक्ने अवस्था शिथिल हुँदै गयो। यद्यपि अपाङ्गता समावेशी रोजगारीको क्षेत्रमा प्रभाव पार्ने जोस भने सधैँ नै थियो। बिस्तारै सबै कुरा सामान्य हुने बित्तिकै परियोजनाले रणनीतिक रूपमा आफ्नो काम अगाडि बढायो र परियोजनाले कल्पना गरेको प्रभावहरू बिस्तारै वास्तविकतामा परिणत हुन थाल्यो। फाउन्ड परियोजनाले 1500 जना अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिलाउने लक्ष्य राखेकोमा हालसम्म 902 जनालाई औपचारिक र स्वरोजगारीमा संलग्न गराउन सफल भएको छ, जुन कुल लक्ष्यको 60% हो। त्यस्तै 2500 जनालाई रोजगार बजारको नजिक पुर्याउने लक्ष्य राखेकोमा 1608 जना रोजगार बजारको नजिक छन्, जुन कुल लक्ष्यको 64% हो। हालसम्म परियोजनाले 2397 जना अपाङ्गता भएका व्यक्तिहरूलाई परियोजनामा आबद्ध गरेको छ भने परियोजनामा आबद्ध भएकाहरूमध्ये 344 जना अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न रोजगार स्थलमा स्थायी कर्मचारीको रूपमा नियुक्त गरेको छ। त्यस्तै 558 जनाले स्वयं र समूहको स्वामित्वमा रहेका उद्यमहरू स्थापना गरेका छन्। परियोजनाले कुल 181 जना अपाङ्गता भएका व्यक्तिहरूलाई अन the जब तालिममा राखेको छ भने 1608 जनाले आफ्नो व्यावसायिक सिपमा वृद्धि गरी रोजगार बजारको नजिक पुगेका छन्। यसबाहेक 1779 जना अपाङ्गता भएका व्यक्तिहरूले रोजगार सम्बन्धी परामर्श र करियर मार्गदर्शन प्राप्त गरिरहेका वा प्राप्त गरी काम पाइसकेका छन्। हालसम्मको गणना अनुसार 689 जना रोजगारीमा संलग्न अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो आयस्तर 20%ले बढाएका छन् र 420 रोजगारीमा संलग्न अपाङ्गता भएका व्यक्तिहरूले न्यूनतम 12 महिना काम गरिसकेका र निरन्तरता दिइरहेका छन्। यस उल्लेखनीय यात्रामा 210 रोजगारदाताहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई उचित तलबमा काम गर्ने अवसर प्रदान गरेका छन्। यस परियोजना तेस्रो वर्षको अन्त्यसम्ममा आइपुग्दा परियोजनाले वर्तमान र भविष्यका रोजगारी परियोजनाहरूमा ध्यान केन्द्रित गर्न केही मुख्य क्षेत्रहरू पहिचान गरेको छ। पहिलो, अपाङ्गता भएका व्यक्तिहरूलाई सकेसम्म धेरै औपचारिक रोजगारीहरूसँग जोड्ने ताकि उनीहरूलाई रोजगार बजार र कामको छनौटको बारेमा बढी ज्ञान होस्। दोस्रो, अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगारमा जोड्न उनीहरूलाई आवश्यक स्रोत साधन उपलब्ध गराउने र व्यवसाय सुरु गरेपछि नियमित व्यवसाय विकासका लागि परामर्श र मार्गदर्शन उपलब्ध गराइरहने। तेस्रो, औपचारिक रोजगारका लागि रोजगार बजारमा उच्च माग भएका व्यवसायमुखी तालिमहरू प्रदान गर्ने। चौथो, औपचारिक रोजगारीमा आबद्ध भएका वा आबद्ध हुन तयार रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई उत्प्रेरित गर्न निरन्तर रूपमा करियर काउन्सिलिङहरू दिनुपर्ने र जसमा औपचारिक रोजगारी छाडेकाहरूलाई विशेष ध्यान दिनुपर्ने। र अन्त्यमा समुदायमा पहिले नै संलग्न स्वरोजगारी गरिरहेका वा व्यवसाय बचाउन सङ्घर्ष गर्दै आएका उचित व्यक्तिहरूलाई पहिचान गरी उनीहरूको व्यवसायलाई कायम राख्न सहयोग गर्ने। परियोजनाले अपाङ्गता भएका व्यक्तिहरू र रोजगारदाताहरूबीच एक विश्वासिलो पुलको रूपमा काम गरिरहँदा परियोजनाबाट अपाङ्गता भएका व्यक्तिहरू र रोजगारदाताहरूका केही अपेक्षाहरू पनि हुने गर्दछन्। अपाङ्गता भएका व्यक्तिहरूले टिएलएम नेपालबाट के आशा गरेका छन्? टिएलएम नेपालले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारदाताहरूसँग जोड्ने सेवाहरू निरन्तर रूपमा प्रदान गरिदिनुपर्ने माग, अपाङ्गता भएका व्यक्तिहरूले स्थापना गरेका सहकारीहरूले नगदे कृषि गर्दै गर्दा उनीहरूलाई अत्यन्त आवश्यक आपूर्ति श्रृङ्खला व्यवस्थापन, एक्सटेन्सिभ सप्लाई चेन म्यानेजमेन्टमा परियोजना मार्फत टिएलएम नेपालको सहयोगको अपेक्षा। ब्रान्डिङ, प्याकेजिङ र बजारमा पहुँच बलियो बनाइदिन माग। परियोजनाले हाल दिँदै आएको करियर मार्गदर्शन, सल्लाह र भावात्मक परामर्श सेवाहरूका लागि हालको भन्दा बढी समय र गुणस्तर बढाउन माग। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूले अन्य सरोकारवाला निकायहरूसँग के आशा गरेका छन्? अपाङ्गता समावेशी कार्यस्थल, पहुँचयुक्त तालिम तथा तालिम स्थल, त्यस्तै पहुँचयुक्त विद्यालय र पाठ्यक्रमको एजेन्डामा समर्थन र सहयोग गर्न गैर सरकारी संस्थाहरूसँग अनुरोध। अपाङ्गता भएका व्यक्तिहरूको संस्था ओपिडिजहरूले मानव अधिकारको क्षेत्रमा क्षमता विकास गर्दै गर्दा अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तरमा दिगो सुधारका लागि सिप अभिवृद्धिको क्षेत्रमा पनि उत्तिकै जोड दिएर काम गरिदिन अनुरोध। यसका लागि ओपिडिजहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई बजार योग्य सिपहरू प्रदान गरिदिन अपेक्षा राखेका छन्। प्रत्येक संस्थाले संस्थागत निर्णय गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो कार्यस्थलमा रोजगार दिन सक्रिय निर्णय गर्न अनुरोध। अन्य रोजगारदाताहरूलाई पनि अपाङ्गता भएका व्यक्तिहरूलाई काममा राख्न प्रोत्साहित गर्नका लागि आफ्नो सङ्गठनका पुराना अपाङ्गताप्रतिका गलत धारणाहरू र हालैका सफलताका कथाहरू साझा गर्न माग। अपाङ्गता भएका व्यक्तिहरूलाई काममा आवत जावत गर्न अत्यावश्यक पहुँचयुक्त सार्वजनिक भवनहरू, बाटाघाटा, पूर्वाधार, यातायात र पहुँचयोग्य र अनिवार्य फुटपाथहरू सुनिश्चित गर्न स्थानीय सरकारहरूसँग सहयोगको अपेक्षा, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरू पूर्ण रूपमा आत्मनिर्भर महसुस गर्न सकुन्। अपाङ्गता भएका व्यक्तिहरूको लागि दिगो रोजगारी सुनिश्चित गर्न रोजगारदाताहरूले सरकारी र गैर सरकारी संस्थाहरूको पहलबाट मात्र नभई यो पावन कामको लागि स्वस्फूर्त प्रयास र स्वामित्व लिन अनुरोध। सङ्घर्षरत अपाङ्गता भएका उद्यमीहरूलाई ब्याङ्क तथा सहकारी संस्थाहरूले प्रस्तावित क्षेत्रमा व्यवसायको सम्भावना वा उनीहरूको वर्तमान व्यवसायको स्थिति, उनीहरूको सिप र व्यवसायप्रतिको रुचि आदिको आधारमा सहज ऋण उपलब्ध गराउन अनुरोध। अपाङ्गता भएका व्यक्तिहरूलाई समान महत्त्वको कामको लागि समान पारिश्रमिक उपलब्ध गराउन रोजगारदाताहरूलाई अनुरोध, ताकि उनीहरूसँग मासिक रूपमा जीविकोपार्जन गर्न पर्याप्त आय होस्। अपाङ्गता भएका व्यक्तिहरूका मात्र नभई रोजगारदाताहरूका पनि टिएलएम नेपालसँग केही अपेक्षाहरू रहेका छन्। टिएलएम नेपालले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारदाताहरूसँग जोड्ने सेवाहरू निरन्तर रूपमा प्रदान गरिदिन अनुरोध। अपाङ्गता समावेशी र सुरक्षित कार्यस्थलहरूको अवधारणामा रोजगारदाताहरूलाई सचेत गराउन अभिमुखीकरण उपलब्ध गराउन अनुरोध। अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारमा नियुक्त गरिसकेपछि रोजगारदाताका आवश्यकता र कामप्रतिका अपेक्षाहरू पूरा गर्न अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारदाताहरूको मागका आधारमा सल्लाह र करियर परामर्श दिन अनुरोध। पहुँचयुक्तता अडिट वा एक्सेसिबिलिटी अडिट र उचित समायोजन र सहजीकरणमा रोजगारदाताहरूका लागि सल्लाहकारको रूपमा सहयोग गरिदिन अनुरोध। अन्त्यमा रोजगारदाताहरूका अन्य सरोकारवाला निकायहरूसँग पनि केही अपेक्षाहरू रहेका छन्। केन्द्र सरकारले विभिन्न प्रकार र गम्भीरता भएका अपाङ्गता भएका व्यक्तिहरूलाई काममा राख्ने रोजगारदाताहरूलाई सहुलियत र सुविधा उपलब्ध गराउन नीति र स्पष्ट दिशानिर्देशहरू तर्जुमा गर्न माग। एचआर कम्पनीहरूले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई सिप, क्षमता र काम गर्ने इच्छाको आधारमा विभिन्न कम्पनीहरूमा सिफारिस गर्न अनुरोध, ताकि रोजगार बजारमा अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या बिस्तारै बढ्दै जानेछ।